अहिले अब विदेशकै कार्यक्रमहरूतिर व्यस्त छु अनि रेकर्डिङहरू पनि भइरहेको छ। अहिले हाल नै चाहिँ मलाई अलिकति रुगा लागेको छ, किनभने म अस्ट्रेलियाबाट भर्खर फर्केको हो।
उसको बोल्ने शैली ठिक छ, राम्रो छ, उसको बानी बेहोरा सबै ठिक छ, राम्रो छ होइन। त्यही हो। अब राम्रो त अरू त गाउने कुरा त मैले भन्नै पर्दैन होइन, यसै राम्रो छँदैछ उसको। अब मसँग बस्दा चाहिँ उसको त्यही हो, उसको बानी ठिक छ क्या, ऊ मान्छे ठिक छ, राम्रो छ, अरूलाई नराम्रो भन्दैन, नराम्रो गर्दैन, त्यति हो।
भनेपछि के छ नराम्रो बानी चाहिँ? समिक्षा बहिनी र दिविशा दिदीलाई धेरै धेरै स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते।
So much, नमस्ते।
भनेपछि एकदमै राम्री चिटिक्क बनेर बस्नु भएको छ। के हो यो आज खासमा यो राधेको लुगा लाउनु भएको छ?
हजुर हजुर, हामी यहाँ दर्शन गर्न आएको थियौँ कोटिहोममा। एकदमै खुसी छौँ।
यो अवसर कसरी जोडियो, कसरी चाहिँ तपाईँले मानसिकता बनाइराख्नु भएको छ?
यस्तो थियो, मलाई चाहिँ आउन मन चाहिँ एकदमै थियो, तर अब म चाहिँ बाहिर थिएँ होइन, अनि त्यो कारणले गर्दा यो अवसर मिलाउने त फेरि तपाईँ नै हो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु म।
बिहानदेखि उठाउनु चाहिँ म हो है फेरि। पहिलेदेखि उठ उठ भन्ने चाहिँ म हो।
ए अनि के छ, कसरी चलिरहेछ अहिले समीक्षाको के छ अब कार्यक्रमहरूमा भ्याइ नभ्याइ छ, अब हामीले देख्न सक्छौँ, कता कता जाँदै हुनुहुन्छ, के छ अहिले?
thank you so much हजुरलाई। अहिले अब विदेशकै कार्यक्रमहरूतिर व्यस्त छु अनि रेकर्डिङहरू पनि भइरहेको छ। अहिले हाल नै चाहिँ मलाई अलिकति रुगा लागेको छ, किनभने म अस्ट्रेलियाबाट भर्खर फर्केको हो, अनि उता चिसो छ नि त, त्यो कारणले गर्दा चाहिँ अनि मलाई चिसो लाग्यो, अनि अहिले चाहिँ रेस्टमै छु। जे होस्।
जे होस् अब कार्यक्रमहरूमा भ्याइ नभ्याइ छ, जे होस् राम्रो छ, सफल हुनुहुन्छ होइन, सबैले अब जे होस् साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर, राम्रै भइरहेछ सबै, एकदमै।
के छ दिविशा दिदी, कहिलेदेखिको तपाईँहरूको यो सम्बन्ध हो, के हो खासमा, कहिलेदेखिबाट चाहिँ चिनजान भयो समीक्षासँग?
समीक्षालाई त मैले पहिल्यै चिन्थेँ, एउटा गीत एकदम भाइरल थियो नि पहिला सुरुमा, त्यो गीतबाट चिन्थेँ। अब पछि चाहिँ बिस्तारै त्यही त हो नि, मेरो पनि बिजनेस कस्तो छ भने अब ब्युटी रिलेटेड छ नि त, अनि त्यही उसमै भेट भयो। भेटेपछि ऊ राम्रो लाग्यो, ठिक लाग्यो, अनि सङ्गत बढ्दै गयो, दूरी नजिक नजिक हुँदै गयो, अहिले हामी सँगै छौँ, त्यतिसम्म छ अहिलेसम्म। अब यो दूरी
समीक्षा के हो, दिदी बहिनी हो कि साथी हो कि साथीभन्दा माथि हो?
उहाँ मेरो सबै थोक हो, दिदी बहिनी पनि हो, के भन्नु
सबै हो।
हजुर। उहाँ मेरो सबै थोक हो, दिदी पनि हो, अनि साथी पनि हो, आमा पनि हो, सबै हो उहाँ।
Thank you.
भनेपछि एउटा अभिभावकत्वको भूमिका निभाइराख्नु भएको छ।
हजुर,
भनेपछि के छ, साथ सपोर्ट हुन्छ भनेपछि
एकदम धेरै साथ सपोर्ट छ उहाँबाट।
एक अर्कामा के छ, भित्री कुराहरू पनि सेयर हुन्छ,
सबै कुराहरू सेयर हुन्छ हाम्रो, सबै इच एन्ड एभ्रिथिङ।
सबै कुरा हुन्छ नि, हामी एउटै प्लेटमा खान्छौँ, यहीँ खाइरहेछौँ, घरमा सँगै बस्ने भएपछि त सेयर नहुने त कुरै भएन नि।
सँगै बस्नुहुन्छ है। भनेपछि के छ समिक्षा दिदीको मनपर्ने बानी चाहिँ के हो खासमा आज खुलाइदिनुहोस् त।
दिदीको मनपर्ने बानी के हो अहिले ट्याक्क सोध्ने बित्तिकै त्यो आउँदैन क्या दिमागमै। मनपर्ने बानी चाहिँ उहाँले सबैलाई माया गर्नुहुन्छ एकदमै।
माया गर्नुहुन्छ।
Thank you.
अनि दिविशा दिदी के छ उहाँको समीक्षाको चाहिँ मनपर्ने तपाईँलाई एउटा बानी भन्नुपर्दा?
उसको बोल्ने शैली ठिक छ, राम्रो छ, उसको बानी बेहोरा सबै ठिक छ, राम्रो छ होइन। त्यही हो। अब राम्रो त अरू त गाउने कुरा त मैले भन्नै पर्दैन होइन, यसै राम्रो छँदैछ उसको। अब मसँग बस्दा चाहिँ उसको त्यही हो, उसको बानी ठिक छ क्या, ऊ मान्छे ठिक छ, राम्रो छ, अरूलाई नराम्रो भन्दैन, नराम्रो गर्दैन, त्यति हो।
भनेपछि के छ नराम्रो बानी चाहिँ?
नराम्रो बानी ढिला उठ्ने, बिहान ढिला उठ्ने, त्यही हो नराम्रो बानी, अरू केही छैन।
मलाई उठाउन फेरि होइन, त्यो मेरो निन्द्रा जबसम्म पुग्दैन तबसम्म म चाहिँ मलाई के हुन्छ नि, हँसियाले घाँटीमा काट्नै आए पनि म उठ्दिनँ के, त्यस्तो छ के, खै के हो के हो, निन्द्रा प्यारो हो कि खै के हो के हो।
निन्द्रा प्यारो। भनेपछि के छ अब तपाईँको दैनिकी अलिक व्यस्तता भएको कारणले थकाइ लाग्ने त्यस्तो महसुस हुन्छ?
नै त्यस्तो थकाइ लाग्ने त हामीले कामहरू भनेको त त्यस्तो घरमा पनि खासै कामहरू गर्नु पर्दैन, अनि अब त्यही रेकर्डिङ गर्ने हो, उभिएर रेकर्डिङ गर्ने हो, त्यो गर्दा त्यस्तो खासै गाह्रो त हुँदैन, अनि त्यस्तो थकाइ लाग्दैन मलाई त।
थकाइ लाग्दैन है। भनेपछि के छ आज कोटिहोममा चाहिँ के कति सहयोग गर्नुभयो भन्न मिल्छ?
अनि प्रेसर चाहिँ हुन्छ।
अब स्टेजमा हुन त हामीले देख्यौँ गोप्य दान गर्नुभएको छ तपाईँले, के छ मिडियामा खुलाउने कि नखुलाउने?
हजुर, होइन, म चाहिँ यो कुराहरू चाहिँ अब मेरो आफ्नै इच्छा हो, खुलाउने नखुलाउने होइन, मैले आफूले सकेको दान गरेको छु।
दिएको चिजहरू सबै देखाउनुपर्छ भन्ने पनि हुँदैन क्या, त्यो धेरै ठाउँमा गरेर हुन्छ नि त सहयोगहरू, हामीले काहीँ भन्दै भन्दैनौँ, सकेको गर्ने हो।
देखाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन कि, मैले यस्तो छ होइन, अब भन्दैनौँ हामी चाहिँ, मलाई चाहिँ त्यो भन्न चाहिँ
तपाईँले 5,000 10,000 1 लाख, कसैले 2 लाख गर्ला, हामीले 2 लाख गर्न नसकौँला होइन।
अनि हजार सहयोग गर्ने मान्छेलाई अलिकति नराम्रो लाग्न सक्छ, त्यही भएर आफूले सकेको गर्ने भनिराख्नु पर्दैन कि,
भनेपछि देखावटी रूपमा सहयोग गर्नुभन्दा पनि तपाईँले धेरै अब भित्री रूपमा धेरैले सहयोग गर्दै आउनु भएको छ है।
धेरैलाई सहयोग, हजुर एकदमै,
भनेपछि दिन दुखी पीडितहरूको जुन घाउमा मलम लगाउने प्रयास गरिराख्नु भएको छ।
हजुर एकदमै धेरैजनालाई गरिसकेको छु मैले त। तर म चाहिँ मेरो सामाजिक सञ्जालहरूमा चाहिँ हाल्न अलिकति त्यो आफ्नो इच्छाको कुरा हो नि त, कसैलाई हाल्न मन लाग्छ, कसैलाई मन लाग्दैन।
तर अब अहिले पछिल्लो समय अब कोटी होम विवादित बनिरहेको अवस्था छ र अब समिक्षाजी पनि आउनु भएको छ, के छ अब अन्य कुराहरू जुन पैसाको लागि चाहिँ यो कोटी होम गरियो भन्ने जुन कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ यो धार्मिक?
विवाद विवाद यस्तो हो, अब यो कुराहरू त विवादको कुरा त मलाई थाहा छैन, तपाईँले भनेपछि मात्र थाहा भयो। अब हरेक मान्छेको आफ्नो सोच हो होइन, सोच अनुसार धारणा राख्न पाउँछन् सबै मान्छेहरूले, त्यही नै हो।
सोचाइ हुन्छ नि त।
भनेपछि के छ अब यो धर्म र पैसामा चाहिँ जोड्न मिल्छ कि मिल्दैन?
धर्म र पैसामा यो विषयमा हजुर भन्नु त।
मैले भनिदिने यस्तो हो कि धर्म हामीले दिएको पनि धर्मैले दिएको हो क्या, हामीले पनि त्यो हुन्छ नि मन दुखी बनाएर दिएको छैन नि त, हामीले पनि धर्मकै लागि दिएको हो। यो धर्मकै लागि बनायो, यो नि त मानव सेवा आश्रमको लागि गरेको हो नि त। सबैले अब केही आश्रमको लागि जति आउँछ त्यो उहाँहरूले गर्नुहुन्छ होइन, हामीले त त्यो विश्वासले दिएको हो, उहाँहरूले गर्नुहुन्छ भनेर त यत्रो विश्वासले मान्छेहरू आइरहेछन् नि त, यत्रो धर्म गर्ने मान्छेहरू भक्तजनहरू आइरहेछन्, सबैले सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुपर्छ। अब भन्नलाई त यत्रो कोटी होममा सबैको मन चाहिँ एउटै हुन्न नि त, एक दुईजनाको त नेगेटिभ मन भएका मान्छे नि हुन्छ नि त, उहाँहरूले त जे भन्न नि पायो नि त, उनीहरूले भनिदिने हो, नेगेटिभ कुराहरू फैलाइदिउँ, यहाँ यति धेरै सहयोग उठ्छ, यो पैसा कहाँ जान्छ, यिनीहरूले यो आयोजक टिमले कति खान्छ, अनि यहाँ के अरे भजन भन्न आउनेले कति लान्छ, त्यस्तो त्यस्तो भनिदिरहेको हुन्छन् होइन, जहाँ पनि त्यस्तै हुन्छ क्या।
कोटी होममा मात्र होइन, यो हरेक ठाउँमा हुन्छ क्या, जहाँ पनि हुन्छ क्या।
भाइरल थियो नि पहिला सुरुमा, त्यो गीतबाट चिन्थेँ। अब पछि चाहिँ बिस्तारै त्यही त हो नि, मेरो पनि बिजनेस कस्तो छ भने अब ब्युटी रिलेटेड छ नि त, अनि त्यही उसमै भेट भयो, भेटेपछि ऊ राम्रो लाग्यो, ठिक लाग्यो, अनि सङ्गत बढ्दै गयो, दूरी नजिक नजिक हुँदै गयो, अहिले हामी सँगै छौँ, त्यतिसम्म छ अहिलेसम्म। अब यो दूरी
समीक्षा के हो, दिदीबहिनी हो कि साथी हो कि साथीभन्दा माथि हो?
उहाँ मेरो सबै थोक हो, दिदी बहिनी पनि हो, के भन्नु
सबै हो।
हजुर। उहाँ मेरो सबै थोक हो, दिदी पनि हो, अनि साथी पनि हो, आमा पनि हो, सबै हो उहाँ।
Thank you.
भनेपछि एउटा अभिभावकत्वको भूमिका निभाइराख्नु भएको छ।
हजुर
भनेपछि के छ, साथ सपोर्ट हुन्छ भनेपछि
एकदम धेरै साथ सपोर्ट छ उहाँबाट,
एक अर्कामा के छ, भित्री कुराहरू पनि सेयर हुन्छ,
सबै कुराहरू सेयर हुन्छ हाम्रो, सबै इच एन्ड एभ्रिथिङ।
सबै कुरा हुन्छ नि, हामी एउटै प्लेटमा खान्छौँ, यहीँ खाइरहेछौँ, घरमा सँगै बस्ने भएपछि त सेयर नहुने त कुरै भएन नि।
सँगै बस्नुहुन्छ है। भनेपछि के छ समीक्षा, दिदीको मनपर्ने बानी चाहिँ के हो खासमा आज खुलाइदिनुहोस् त।
दिदीको मनपर्ने बानी के हो अहिले ट्याक्क सोध्ने बित्तिकै त्यो आउँदैन क्या दिमागमै। मनपर्ने बानी चाहिँ उहाँले सबैलाई माया गर्नुहुन्छ एकदमै।
माया गर्नुहुन्छ।
Thank you.
अनि।